भन्नुहुन्छ, हे महाराज, यस्तो किसिमसँग जब छोरो जन्मेको उपलक्ष्यमा नन्द बाबाले धेरै धेरै दानहरू गर्नुभयो, सबै कुरो परिपूर्ण गर्नुभयो र त्यसपछि त्यहाँ गोपिनीहरू पनि सबै आफ्ना आफ्ना घरतिर गए। यतापट्टि बालक कृष्ण भगवान यशोदा त्यहीँ राखेर नन्द बाबा फेरि चलन त्यहाँ के रहेछ भने जन्म दर्ता गराउनु पर्ने, जन्म दर्ता मृत्यु दर्ता गराउनु पर्ने त्यस्तो चलन रहेछ। र फेरि नन्द बाबाले कर बुझाउँदाखेरिमा दुधको कर बुझाउने चलन रहेछ, पशुपालन गर्नुभएको। र कर बुझाउनको लागि भनेर कंसका महलतिर जान लाग्नुभयो नन्द बाबा पनि। त्यहाँको उत्सव सकेपछि यता कंसका महलमा जानुभयो, त्यो सबै बुझाउनु भयो। यतातिर नन्द यशोदालाई देवकीलाई देख्नु, वसुदेव देवकीलाई देख्नुभयो बाटामा। उहाँहरूका कुरा, उहाँहरूका वार्तालाप भए, किनभने मित्रता थियो। मित्रता भएको हुनाले त छोरा लगेर उहाँ छोडियो। अनि भन्नुहुन्छ नन्द बाबाले, वसुदेवजी के गर्ने दैवको गति यस्तै हुँदो रहेछ। हजुरका छोरा छ भाइ कंसले मारिदिए, एउटा छोरो गर्भै तोयो अरे भन्ने सुनेको थिएँ। छोरी भएकी थिइन् अरे पछिबाट, ती छोरी पनि उडेर आकाशमा गइन् अरे भन्ने सुने। के गर्ने, यस्तै भोग्न पर्दो रहेछ संसारमा, चित्त बुझाउनुहोस् है भनेर नन्द बाबाले वसुदेवजीलाई सम्झाउँदै हुनुहुन्थ्यो। त्यसै मौकामा वसुदेवजीले भन्नुहुन्छ कि नन्द बाबा, हजुरका घरका मेरा दुई भाइ छोरा सन्चै होलान् के रे भन्नुभयो हजुरलाई। हजुरका घरमा भएका मेरा दुई भाइ छोरा सन्चै होलान् के रे भन्नुभयो वसुदेवजीले। तर नन्द बाबालाई त्यो होस आएन अरे। के भन्नुभयो भन्नुभयो, मेरा दुईटा छोरा भन्नुभएको छ, तर नन्दले त उबङ्ग छ के छोरो पाएन। लास्ट उहाँले केही पनि बुझ्नु भएन अरे। र त्यसपछि नन्द बाबा फिर्ता आउनुभयो त्यहाँबाट दुध दही बुझाएर फर्केर यता आउँदा त बाटामा त के भएछ, जब नन्द बाबाहरू उता गएपछि त्यो जुन पुतना थिए, त्यो पुतना त दुध खुवाउनु भनेर गइराखेकी थिए। जाँदा त्यही मौका पारेर त्यहाँ नन्दका घरमा गएर बडा राम्री दिव्य सुन्दरी बनेर गइछ त्यहाँ। यशोदाजीलाई पनि यो उत्सवको बेला केही धोइएको केका खन्कुन थुन्कुन गर्नु थियो होला, बालकलाई त्यहीँ सुताएको, जानुहोस् हजुर धन्नमा, म हेर्छु बाबुलाई भनिछ। राम्री दिव्य सुन्दरी छन् के अरे होला, कुनै यदुकुलकी कुनै स्त्री होलिन् भन्ने सोच्नुभयो। अनि त्यहाँ छोडेर जानुभयो उतातिर यतातिर। उसले मौका पारेर काखमा उठाएर, अब यही मौकामा मैले स्तनपान गराउँछु भनेर काखमा उठाएर स्तनपान गराउन लाग्छ। तर यो कपटी छ त्यहाँ, किनभने त्यो कपट नभए जुन पुतनाले त्यहाँ गएर भगवान्लाई दुध खुवाउन पाउन्न थियो। तपाईँको शत्रु मैले मारिदिन्छु दुध खुवाएर भन्ने भनेकी हुनाले बल्ल कंसले जा भनेर पठाएको त्यहाँ, यहाँ आउनु पाइन्न थियो। तर भगवान्ले यस्तो तरिका मिलाउनुहुन्छ आफ्ना भक्तहरूलाई कि किन तिम्रो हुन्छ, तिम्रो इच्छा पुरा गरिदिउँला भन्ने कबल छ अघि नै के अरे। त्यो मौका पारेर उसको तन नचुसिदिए त आफ्नो वचन पुरा नहुने भयो। त्यस कारणले ठिक्क उतातिर चाहिँ कंसले पठाउने, ल ल केटीकेटीले चाहिँ दुध खुवा भनेर पठाएपछि अझ गर्दै गर्दै जाँदा नन्दका घरमा गइन्। नन्दका घरमा गएपछि काखमा उठाएर मार्न भनेर आएकी थिइन्। यस्तो बालकलाई कसरी मार्ने होला भन्ने उसको मनले बडा चिन्तन गरियो, हो हे प्रभु भनेर एउटा स्तनमा बिख लगाएकी थिए अरे। त्यो बिख लगाएको स्तनपट्टि चुसाउन उसलाई मन लागेन छ प्रेमले, अनि अर्को स्तनपट्टि लगाई। भगवान्ले त्यो बिख लगाएको स्तनलाई हातले यसो खेलाएर बिख झरालिदिनु भयो अरे। यतापट्टि अर्को तन चुसिदिनु भयो। चुसेपछि अनि चुस्दा चुस्दै त किनभने प्रेमले भगवानले उसको प्राणै समेत सोच्न थाल्नुभयो। भक्तलाई त मुक्ति दिनु पर्यो नि। त्यहाँपछि उसले बाबु छोडा छोडा भनेर उसले यता धक्क्याउने, अनि यता भगवानले के भन्नुहुँदो रहेछ भने हेर, मैले पक्रिसकेपछि छोड्ने मेरो बानी छैन अरे। जब एक बार भगवानले भक्तमा हामीलाई स्वीकार गर्नुभयो भने भगवानले छोडिदिनुहुन्न अरे। त्यो बिखाउनु भयो अघिलाई त छोड्नु भएन, होइन? अरूलाई के छोड्नुहुन्थ्यो? मैले पक्रिसकेपछि मैले मेरो छोड्ने बानी छैन भन्नुभयो र त्यहाँ झन् जोडसँग पिउनु भयो र उसको प्राणसँगै रोसन्नी त प्राणसँगै पिउनु रिसले एकदम क्रोधित हुनुभयो र प्राणसितै नै उहाँले पान गरिदिनु भयो। जब त्यस्तो भएपछि त उसलाई जर्ती भयो, ऊ त राक्षसनी थिए, त्यहाँ त नक्कली रूप लिएर आएकी थिए सुन्दरी भएर के अरे। अनि उसले आफ्नो रूपलाई छोडेर सही आफ्नो रूपमा प्रकट हुँदा त 6 कोसकी अग्ली थिए अरे। ल 6 कोसकी अग्ली। जब अल्गी भई अल्को भएपछि अनि उहाँले तनसहित प्राणसमेत खिचिदिनु भएको थियो। बिचरा ढल्दाखेरिमा 6 कोस परसम्म पुगेछ। त्यहाँ बिचमा परेका बुटाबुटीहरू पनि गोठहरू पनि मिचिएछन्। बोले पुतना बदकारी के भक्तवत्सल भगवान के। हेर्नुहोस् त हाम्रो यस्तो जसलाई पायो उसलाई मार्ने वालाको हामीले तुति गरेका छौँ। हामी कति बदमास हौँ होइन, जता भयो मारिदिएकै मात्रै हुन्छ, त्यस्ताको तुति गर्छौँ हामी फेरि। हामी कति बदमास हौँ होला। भोले भक्तवत्सल भगवान के। किनभने अरूले जो विरोधीहरूले त्यो किस्ने जाति हो फेला पारे जति मारेको छ त्यसले भन्छन् के मिल्यो नि त भन्न। तर वास्तव त्यो उसको उद्धार गरिदिनु भयो भगवान्ले, यो संसारको संसार जालबाट मुक्त गराइदिनु भयो। त्यस्तै हामी पनि त्यसरी नै हामीलाई पनि त्यस्तै गराइदिनु होला भगवान भनेर हामीले स्तुति गरेका हौँ। जसरी पुतना मुक्त भएर गएन त्यसरी नै हामीलाई पनि त्यस्तै मुक्त बनाइदिनु होला भनेर हामीले स्तुति गर्ने गरेको हो। नै भनेदेखि त्यस्तो अर्कालाई मार्ने होला स्तुति गर्ने किन परेको थियो र है। बोले भक्तवत्सल भगवान के। र भगवान कति सत्यव्रत हुनुहुँदो रहेछ कि अघिल्ला कल्पमा जो वरदान दिनुभएको थियो त्यो अहिले पुरा गराइदिनु भयो, भक्तको उद्धार गर्नुभयो। बोले भक्तवत्सल भगवान के। यति भयो यतातिर। त्यति भइसकेपछि अनि गोपिनीहरू एकदमसँग गएर जानुभयो। त्यहाँ त्यो छकोसको अग्लो कत्रो हुँदो त्यो डाँडो त्यहाँ खेलिराख्नु भएको अरे भगवान। उताबाट कंसका दुध दहीको कर बुझाएर आउनुभएका नन्द बाबाहरू पनि त्यहीँ आइपुग्नुभयो। हाहाकार देख्नुभयो सबैले। त्यसै काखमा खेलेको बच्चालाई लिएर आउनुभयो। लौ बाबुको सातो गयो भनिकन भगवानका 12 नाउँद्वारा सातो बोलाइयो अरे। गाईको पुछारमा धागो बाँधेर अनि ती संरक्षण गरिकन गाईका पाउको खुरको धुलो लिएर गएर सुरक्षा गर्नुभयो, तुति गर्नुभयो र बस्नुभयो। त्यस्तै किसिमसँग भगवानले लीला अनेक किसिमका गर्नुहुन्छ। बोले भक्तवत्सल भगवान के, श्री कृष्णचन्द्र भगवान के। अनि उनीहरूले पनि नन्द बाबा पनि बडा आश्चर्य पर्नु हो, के भयो यस्तो यो भनिकन। र ती सबैले भन्छन् कि भगवानका त्यहाँ भएका चरित्रहरू सबै यस्तो यस्तो भयो भनेपछि नन्द बाबा पनि चकित पर्नुभयो। त्यति भन्नुभएको थियो। त्यहाँ राजाले फेरि भन्नुहुन्छ कि प्रभु त्यसो भए यस्तै यस्तै अवतार भगवानका अरू पनि भयो होलान्, अरू पनि लीला गर्नुभयो होला, त्यो लीला पनि मलाई बताउनुहोस्। किनभने उहाँका लीलाहरू जति सुन्दै गयो उति उति आत्मशुद्धि हुँदै जान्छ। भक्ति हरौ तत्पुरुषे च सङ्ख्यम, भगवानमा भक्ति भएर जान्छ भन्नुभएको थियो। त्यसपछि अरू अरू पनि चरित्र छन् भन्नुभएको थियो। एक दिन कथा माला चलेको छ होइन, त्यो माला लाउने बेलामा लगाइदिने माला हो, अहिले जतिखेर पनि लाउने होइन। खाना भनेको पनि खाने बेलामा खाने चिज, जतिखेर पनि खाने होइन। कसो कुरो लौ खान भनेर खान बसेको बेला दिने हो, सबै कुरो खाने हो। जतिखेर पनि खाने हो भने मुखमा लिएर हिँड्ने होइन। माला लगाउने पनि कुन बेलामा लगाउने हो त्यति बेला लगाइदिनुपर्छ। जतिखेर माला लगाउने भनेको छ। कुरो के छ यहाँ त कथा सुन्ने र भन्ने बेला छ।
यतापट्टि जानु, हामी सत्सङ्ग गरेकाहरूले त जानेको हुनुपर्छ, नजाने अब जान्नुहोस्, जतिखेर पायो त्यतिखेर बोल्ने होइन। नहीं त किन सत्सङ्गी हुनु पर्यो नि? त सत्सङ्गी नामै काम लागेन। किन जुन बेलामा जुन काम गर्ने हो, जे गर्ने हो, जुन कुरो बोल्ने हो, त्यो कुरो ट्याक ट्याक गरियो भने त बल्ल सत्सङ्गी भइयो। एउटा गर्ने बेला अर्को गर्न थालियो भने सत्सङ्गी भएन, असत्सङ्गी भइयो। बुझ्नुभयो? त्यस कारणले होसियारी हुनु। अहिले कथा सुन्ने बेला छ, भन्ने र सुन्ने बेला, कहिले नाच्ने बेला हुन्छ, कहिले गाउने बेला हुन्छ, कहिले भन्ने बेला, कहिले सुन्ने बेला, होइन? त्यस्तै छ। अब यहाँ जब पछि विश्राम भएपछि टेका लाउने बेला हुन्छ, त्यहाँबाट प्रसाद खाने बेला हुन्छ, आफ्नो आफ्नो समय छन् यहाँ। त्यस कारणले अहिलेको समय जुन छ त्यही समयमा हामी सबै मिलेर बसौँ। त्यहाँबाट भन्नुहुन्छ कि नन्दशेखर, त्यहाँबाट अभिषेक गर्नुभयो, सातो बोलाएर शान्ति लिएर बस्नुभयो भन्ने यस्ता किसिमका कुरा। र त्यसपछि भन्नुहुन्छ कि फेरि एक दिन त के भएछ भने राधा यशोदाजीले काखमा लिएर तनपान गराउन लाउनु भएको थियो। अनि केटीकेटी के यसो फाक्क हाँस्ने बेलाका हुन्छन् नि, अनि अझै यस्तो यस्तो गर्ने पनि हुन्छन्। त्यस्तै किसिमको बेला रहेछ, आनन्द गर्नुभएको बेला थियो। त्यही मौकामा एउटा तृणावर्त नाम गरिएको त्यो कंसले पठाएको दूत, पुतना त मरिहाली, अर्को तृणावर्त, तृणावर्त भनेको हावा यसरी फुर्र झारपात उडाएर आउँछ नि भुमरी मारेर, हो त्यो त्यस्तो किसिमको रूप लिएर आयो। दैत्य हो, दैत्यहरूले अनेक रूप लिन जानेका हुन्छन्, अनेक भेष धारण गर्न जानेका हुन्छन्। उसले हावाको रूप लिएर आएर त्यो बालकलाई उडाएर लैजान्छु भनेर आएछ। हावाका साथमा आयो, एकदमसँग आँखामा धुलो पर्यो। अनि यशोदाजी पनि आत्तिनु भयो। त्यही मौकामा भगवान् गरुङ्गो भइदिनु भएछ। भगवान् गरुङ्गो भइदिनु भयो, यशोदाजी आँखा चिम्लेर घोप्टी पर्नुभयो। उसले कृष्णलाई उठाएर लान खोजेको थियो। अलि माथिसम्म पुग्दाखेरिमा त एकदम पत्थर चाहिँ गरुङ्गो हुनुभयो, च्याप्प घाँटीमा समातेर अठाइदिनु भएको, त्यसलाई त्यही खतम बनाइदिनु। बोले तृणावर्त के भगवान्का लीला कस्ता कस्ता छन् होइन। अनि त्यसपछि फेरि अर्को के गर्नुभयो भनेदेखि यस्तै किसिमका कुरा गर्दै जानुभएको थियो। तर यति हुँदासम्म उहाँहरूको नाम राखिएको रहेनछ। गर्ग पुरोहित हो राजन यदुनाम सुमहातप। त्यसपछि बल्ल गर्गाचार्य हुनुहुन्थ्यो, यदुकुलका पुरोहित गर्गाचार्य हुनुहुन्थ्यो। उहाँ आउनुभएछ। आएपछि अनि त्यहाँ जानुभयो नन्दका घरमा। नन्दका घरमा गएपछि नन्द बाबाले भन्नुभयो कि ब्राह्मणले गर्ने कर्महरू मेरा छोराहरूको भएको छैन, हजुर आउनुभयो, मेरा छोराहरूको नामकरण गर्नु पर्यो भन्नुभएको थियो। त्यही मौका गर्गाचार्यले भन्नुहुन्छ कि यदुनामहम आचार्य, अरे म यदुकुलको आचार्य हुँ, त्यसकारणले आएर मैले यहाँ नारायण गराउँदाखेरिमा कंसले शङ्का गर्नेछ। कृष्ण त यदुकुलको हुनुहुन्छ के अरे, देवकी वसुदेवको जुन आठौँ गर भनेको यही हैछ कि भनेर शङ्का मान्ने छ। के गर्ने नन्द बाबा? ए त्यसो भने यसो गरौँ त, लुकेर गरौँ। 9 लाख गाई छन्, 9 लाख गाईको गोठभित्र कता कता छ, कसैले थाहा नपाउने ठाउँमा गएर नामकरण गरौँ भन्नुभएछ। र त्यहाँ गोठभित्र गाईको गोठको ठुलो त्यो 9 लाख त गाई, त्यो गोठ कत्रो हुँदो, त्यो भित्र लिएर गएपछि अर्कालाई थाहा भएन। अनि लिएर जानुभयो र सबै कुरो कर्म गर्न थाल्नुभयो। फेरि त्रिजातिहरूमा धेरै किसिमका उत्सङ्गहरू हुन्छन् कि रोहिणी र देवकीका यशोदाका छोरा दुइटैको सँगै नुहाउनु गर्नु परेको थियो। अनि यी गर्गाचार्य निकै सिपालु छन् अरे भन्ने सुनिया छ, कतिका सिपालु रहेछन् त, हिँड विचार गर भनेर रोहिणीका छोरालाई यशोदाले लिनुभएछ अरे, यशोदाको छोरो भनेकालाई रोहिणी लिनुभएछ अरे। त्यहाँ गएपछि नाम राख्ने बेलामा गएर जब देखाएपछि त के भन्नु गर्गाचार्यले, अयम हे रोहिणी पुत्र हो अरे, जुन यशोदाले काखा लिएर जाँदा यी रोहिणीका छोरा हुन्। अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै। यिनले के गर्नेछन्? आफ्ना गुणले मित्रहरूलाई रमण गराएर सबैलाई रमण गराउने छन् र यिनको नाम राम राखियो। बलमा पनि बढी बलिया भएका हुनाले यिनको नाम बलराम भयो भनेर नाम राखिदिनु हो। बोले गर्गाचार्य मुनि के, भक्तवत्सल भगवान के। ज्योतिषको त्यस्तो किसिमको प्रभाव हुँदो रहेछ। हुन त उनीहरूले छल गरेर लिएर गएका हुन् नि। उहाँले अयम हि रोहिणी पुत्र, यो रोहिणीका छोरा हुन् त भनेर यशोदाले काखमा लिनु आएको, यी रोहिणीका छोरा भनेर उताको नाम राखिदिनु भयो। त्यसपछि अब यशोदाका छोराको पनि नाम राख्ने बेला आयो। आएपछि भन्नुहुन्छ कि हे नन्द बाबा, यो हजुरका छोरा यिनका कस्ता छन् भने कहिले सेता, कहिले राता, कहिले पहेँला, यस्ता रूपका छन्। इदानीम कृष्णताम गता, यतिखेर कालो रूप भएर आउनुभएको छ। तर सारा देवदेवताहरू सम्पूर्णको सुरक्षा गर्ने होला, हजुरहरूको पनि सुरक्षा गर्ने होला हुनेछन् र सम्पूर्ण पृथ्वीको पनि सम्पूर्ण संरक्षण गर्ने हुनेछन् आफ्ना गुणले गर्दाखेरिमा। र फेरि यी साक्षात नारायण समानका छन्, नारायणै हुन् भन्नु खोज्नु भएको रहेछ। भगवान कृष्णले गर्गाचार्यका मुखमा हेरेर हाँस गरिदिनु भएछ। नारायणै हुन् भनेपछि त्यो मुख्य कुरो भनिने भयो के अरे, नारायण समो गुणै भन्नु त्यहाँ। नारायण त होइनन् तर नारायण समान गुण भएका छन् भनिदिनु अलिकति त्यहाँ। नारायणै हुन् भनिसकेपछि त उसैको खोजी गरिरहेका छन् सबैले के अरे। त्यसो भएर नारायण समो गुणै भनेर आखिरी यी कहिले सेता, कहिले राता, कतै कहिले पहेँला हुने छन् थिए, अहिले काला छन्। यिनले सम्पूर्ण तपाईँहरूका दुःखलाई नाश गर्नेछन्, सुरक्षा गर्नेछन्, स्वयं नारायणले जस्तै नै रक्षा गर्नेछन् भनिकन यस्ता किन बताउनु भयो र नाम राखिदिनु भयो। अनि यति भएपछि आखिरी भगवानले पनि हरेक किसिमका उहाँका हेराइ हिँडाइ उठाइ चञ्चलता देख्दाखेरिमा गोपिनीहरू सबै हेरेका हेरै गर्न थाले अरे। यस्तो बालखा मैले पनि यसो काखा लिन पा, यसो छुन पा, यसो बोल्नु पा, कस्तो हुँदो, सबैको मनमा त्यस्तो हुन लाग्यो अरे। किन होला? सबैका भित्र अन्तरात्मामा रहनेवाला प्रभुलाई कसले माया मान्दैन र? सबैले माया मान्छन् नि त। अझै बाहिरै देख्न पाइयो। हेर्नुहोस् के हुन्छ भने पछि आउँछ भन्न भइन्छ भइँदैन। अहिले उद्धवजीले जब गोपिनीहरूले विरह व्याकुल भएर स्तुति गर्दाखेरिमा भन्दा के भन्नुहुन्छ भने, गोपिनी हो, भगवान कहीँ जानुभएको छैन, हजुरहरूका हृदयमै बस्नुभएको छ, हृदयवासी भगवान हुनुहुन्छ, जहाँ बस्नु भएको छ त्यहीँ भनेर बताउनु भयो। उहाँ वशिष्ठका चेला हुनुहुन्थ्यो, योगशास्त्र जान्नुभएको। तर गोपिनीहरूले के उत्तर दिन्छन् भने, हे उद्धव, त्यो भित्रकालाई के माया हुन्छ र हामी त बाहिरै खेलाएको छौँ नि भगवान्लाई त। गर्भमा भएको बालकलाई माया हुन्छ आमाको कि जन्मेपछिको माया हुन्छ? बाहिर जन्मेपछि जति खेल्न मजा आनन्द आउँछ, त्यो गर्भमा त छ मात्रै भएको छ, भित्र केही पनि छैन। के छ के छ, कस्तो छ कस्तो छ। बाहिरै जन्मिसकेपछि यो बल्ल मेरो बाबु पनि दुध खुवाउने उता गर्ने लालन पालन गर्ने पाइन्छ भने उद्धव तिमीले भनेका कुरा हामीलाई लाग्दैन। हामीले त भगवान्लाई बाहिरै काखमा लिएर खेल्न खेलाउन पाइएको छ, त्यस्तो भगवान्लाई तिमीले भित्र छन् भनिदिएर हुन्छ भनेर उत्तर दिनुभएको छ क्या त्यहाँ गोपिनीहरूले। यस्तै किसिमको हाम्रो भित्र अन्तरात्मा बस्नुभएको भगवान् स्वयं बाहिर प्रकट हुनुभएको छ त किन हामीलाई माया नलाग्ने त कुरै भएन। कोही मान्छेलाई हामीले भेट्न मन लागेको थियो, उहाँ हुनुहुन्छ अरे आउनुहुन्छ अरे भन्दा त कति मन लाग्छ, अगाडि नै देखिसकेपछि कस्तो हुन्छ। त्यस्तै स्वयं भगवान् प्रकट भएर आइसकेपछि त्यहाँभन्दा प्रेम हुने कुरो बाँकी रहँदैन। त्यसो भएर भगवान्का भक्तहरूले हुरुक्क हुने कारण त्यो। भित्र छन् भने भित्र कस्तो छन् कस्तो छन् के छन् के छन्, बाकसमा भएको धनको के आनन्द आउँछ, त्यो धन बाहिर ल्याएर लाउने खाने गरेकाले पो आनन्द दिन्छ।
रहन्छ भनेको छ, राखिएको छ, राखिएको छ, केही पनि छैन। त्यस्तै किसिमसँग यहाँ ब्रह्म हुनुहुन्छ भनेको छ, बसिएको छ। गोपिनीहरूले यस्तो उत्तर दिनुभएको छ। त्यस्तै किसिमसँग यहाँ पनि सबै आनन्द किसिमसँग भन्नुहुन्छ। र भगवान् दाय स्वमुखमारोप्य भामिनी सुस्मितुम्पा। अनि अर्को दिन फेरि के भएछ भने त्यसरी नै काखमा लिएर स्तनपान गराइराख्नु भएको थियो। त्यही बेलामा अनि यसो मुख निचार निचारी गर्ने हेर्दै गर्नुभएको त आ हाई गर्नुभएछ र आ गर्नुभएछ। आ गरेको बेलामा भित्र हेर्दा त यो सारा प्रपञ्च पनि त्यहीँ भित्र, आफू पनि त्यही छोराका मुखभित्र, त्यहाँभित्रै बसेर छोरो काखमा लिए कि त्यस्तो पो देख्नु भएछ ल हेर्नुहोस्। त्यो भनेर पत्याइने कुरो हो त। त्यो छोराको त यत्रो बालकको मुखभित्र आफू पनि त्यहीँ अटाउने, सबै कुरो त्यहीँ अटाउँछ त। तर यस्ता यस्ता किसिमका जो लीला छन् भगवानका, यो मान्छेलाई सुन्ने आउँदैन, बुझ्ने कुरो आउँदैन। जसलाई भगवानको कृपा मिल्छ उसले मात्रै बल्ल त्यो कुरो आउँछ, अरूले यो देख्न पाउँदैनन्, सुन्न पाउँदैनन्। त्यस कारणले बडा विचार गरेर श्रवण गर्नुपर्छ कथा सुन्दा। त्यस्तो किसिमसँग जब बस्नुभएको थियो त्यही मौकामा त उहाँले त आकाश पाताल सबै सूर्य आदि तारागणहरू पनि सबै पो त्यहीँ भित्रै पो देख्नुभएछ। अनि आफूले काखमा लिएर, छोरो काखमा लिएर बसेकी यशोदा आफूलाई पनि त्यही आफ्नै त्यही बच्चाका मुखभित्र देख्नुभयो। बोले विश्वरूप भगवान कि विश्वरूप सारा जगत नै उही छ, जहाँ जहाँ हुनुहुन्छ कृष्ण त्यहाँ सबै त्यही नै छ, त्यस्तो किसिमको हुन्छ भनिकन बताउनु हो। र त्यहाँबाट भन्नुहुन्छ जब समय पुगिसकेपछि आखिरी चार घोडाले यताउता हिँड्ने हुन थाल्नुभयो। जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ एक एक लीला गर्नुहुन्छ अरे। के भने सा गृहीत्वा कृष्ण मृदम भक्षिवान इति मात्रै निवेदन। ती खेल्न गएका साथीहरूले आएर उजुर गरेछन्, भगवान कृष्ण ए यशोदा तिम्रा छोरा कन्हैयाले त माटो खाए, माटो खाए। त्यहाँबाट जानुभयो, दौडेर जानुभयो र हातमा समातेर लिएर आएर भन्नुहुन्छ कि करे कृष्ण उपालभ्य हितैषिणी यशोदा भय सम्भ्रातारे। बडा डरले यसले माटो खायो बिचरा यस्तो भयो, के के हुन्छ भन्दै, किन तैँले माटो किन खाइस्? मैले त कति गाई दुहेका दुध दही घिउ छन् मैले खान दिएकी छु, त्यसले नभए फेरि त माटो खाइदिएपछि मेरो बेइज्जत हुँदैन। आमाले खान दिएको भए छोराले माटो खान्थ्यो त नि, म त खान नदिने परेँ, किन खाइस्? होइन होइन माता, मैले खाएको छैन। भक्षितवान र वदन्ती तावक, होइन तिम्रा दाजु बलरामले सेज भनेका छन्, अरूले भनेका त मैले पत्याउन्न थिएँ, यिनले छन् भनेका छन् खाएकै हो माटो त होइन। यदि हजुरले खाएकै भन्नुहुन्छ मलाई भने, अरूले भनेर पत्याउन्न भने मेरो मुख हेर्नुहोस् न, त्यसो भए गरेर देखाइदिनु, खै खै तेरो मुख, मेरो मुख हेर्नुहोस्। यद्यपि तरी व्याधेही युक्त स भगवान हरे व्याधत्तावल हतैश्वर्य क्रीडा मनुष्य बालक सा तत्र ददृश्य विश्वम जगत थासु सुख। अनि त्यहाँ हेर्नुहुन्छ, त्यहाँ पनि त्यस्तै छ, सारा विश्व जगत देख्नुहुन्छ। फेरि मैले खाएको भए हेर्नुहोस् त मुख भनेर आँ गर्नुहुन्छ, सारा विश्व देख्नुहुन्छ त्यहीँ पनि। फेरि हेर्नुहोस् त कति चकत पार्नु भएको भगवान्। जहाँ भयो आँ गर्नु लगा, सानो बालक छ, केही गर्दा पनि हुँदैन, दुध खुवाउँदा खुवाउँदै पनि उस्तै आउँछ, उता माटो खाइसक्दा आउँछ। यस्ता किसिमका लीलाहरू गर्नुभयो र आफ्ना माता यशोदाजीलाई देखाउनु भयो। यस्ता भगवानका चरित्र छन्। त्यहाँ सबै ज्योति भए, जल भए, तेज वायु नवसाको सबै सबै त्यहाँ देखिए। र यो आश्चर्यको कुरा भयो, ओहो मेरो बाबु त छोरो त होइन छ के रे, मैले त छोरो भनेकी थिएँ, मेरो छोरो होइन छ के रे भन्नुभएको थियो। अनि च्याप्प मुखमा माताजी बुबु खान्छु भन्नुभयो। अनि ती सबै कुरा हराए। अनि काखमा लिएर दुध खुवाउनु भयो, छोरो त मेरै हो ल्या।
उतिखेरै मेरो छोरो होइन कहाँ के के हो भनिदिएको थियो भने उतिखेर छोरो त मेरै हो, उही बालक त हो नि भन्ने कुरा। यस्ता किसिमका लीलाहरू भन्नुहुन्छ कि के मैले स्वप्न देखेकी रहेछु कि है, अहिले त अर्कै देखेको थिएँ मैले, स्वप्न होला कि के होला, यस्ता शङ्का गर्नुभयो र यही बालकका मुखमा मैले त्यस्तो विचित्र देखेँ भनिकन बडा तर्कहरू गर्नुभयो भन्ने। र त्यसपछि भन्नुहुन्छ अनि बाबा नन्दले के गर्नुभयो त भन्ने सोध्नुहुन्छ राजाले। फेरि द्रोणाचार्य वसु नाम, वसुहरूमध्येका द्रोण नाम गरिएका वसु हुनुहुन्थ्यो। धरा नन्द र यशोदाले के गर्नुभएको थियो र भगवान त्यहाँ आएर यसरी लीला गर्नुभयो भन्ने प्रश्न थियो। त्यो प्रश्नको उत्तरमा भन्नुहुन्छ ती अष्टवसुहरूमध्येमा द्रोण नाम गरिएका वसु हुनुहुन्थ्यो अघि नन्द बाबा। र धरा भनेकी पृथ्वी, धरा नाम गरिएकी थिइन् यशोदा। उहाँहरूकै साथमा उहाँले तपस्या गर्नुभएको थियो। सृष्टि गर्नको लागि ब्राह्मणले ब्रह्माजीले तपस्या गर्न पठाउनु र तपस्या गर्नुभएको थियो। त्यहाँ एकदमसँग तपस्याद्वारा उहाँहरूको दर्शन मिल्यो, बडा आनन्द भयो। र तत्त्व भक्ति भगवती पुत्री भूति जनार्दन उहाँले भन्नु कि जब प्रसन्न भइसकेपछि वरदान माग्दा हाम्रा छोरा आउनुहोस् भनिकन भन्नुभएको थियो। र भगवान छोरो भएर आउनुभएको हो। अघिल्लै जन्ममा, अहिले यो जन्ममा होइन छ, अघिल्लै जन्ममा तपस्या गर्नुभएको थियो। म छोरो हुन आउने छु भन्ने कबल भएको हुनाले अहिले छोरो हुन आउनुभएको हो भन्नुभयो। र त्यहाँ तिनै दम्पतिलाई आनन्दका साथमा व्यवहार गर्नुभयो। कृष्ण ब्रह्मण आदेशम सत्यम कर्तुम व्रज, अनि ब्रह्माजीको आदेशलाई लिएर भगवान व्रजमा जानुभयो, आफ्ना बलराम दाजुका साथमा भएर महाराज यसरी जानुभएको हो भन्नुभएको थियो। त्यहाँबाट भन्नुहुन्छ फेरि हेर्नुहोस्, एक दिन त के भएछ भने ती घरमा सेवा गर्ने भएका सबै सेविकाहरू गोठतिर जाने, घाँस काट्ने, के के गर्ने गर्न लागेका रहेछन्। 9 लाख गाई थिए कि गर्दा गर्दै कता गए, भित्र दही मन्थन गर्ने बेला भएको रहेछ। तर ती गोपिनीहरू अरू कुनैले त्यहाँ भ्याएनन्, आतुरी भयो। यशोदालाई यस्तो भएछ कि होइन, यो थोक त म गर्छु हो, अरू बाहिर बाहिर गएका छन्, मैले दधी मन्थन गर्छु भनिकन दही मन्थन गर्न लाग्नु भएछ। दही मन्थन गर्न लाग्नु भएको बेलामा उता भगवान कृष्ण निधाउनु भएको थियो। त्यही बेला पारेर दही मन्थन गर्छु भन्दा त भगवान बिउझनु भएछ। त्यहाँ लुखुरु लुखुरु गर्दै जानुभएछ र त्यो मन्थन गर्ने ठेकाको मधानी र नेती यसरी समात्नु भएछ। दुईटा हातले, एउटा हातले मधानी, एउटा हातले नेती समात्नु भएछ र भन्नुहुन्छ कि माता नन्द बाबाको बुढेसकालमा बल्ल बल्ल जन्मेको म एउटा छोरो, त्यही पनि उठ्ला, खान खोज्ला, भोकाउला भन्ने माया कति छैन, कामैको आतुरी छ, कामैको आतुरी छ। धन सम्पत्तिले केहीले नपुग्ने यो बुढीलाई भन्नु पो थाल्नुभयो। त्यहाँपछि च्याट्ट छोडेर उठ्नुभयो र काखमा लिनुभयो, बाबु होइन होइन, ओहो तिमीभन्दा प्यारो त मेरो त केही पनि छैन नि भनेर उठेर काखमा लिएर दुध खुवाउँदै त्यो प्राङ्गणमा घरि यता घरि उता, तिमीभन्दा प्यारा त मेरा यी 9 लाख गाई पनि छैनन्, कुनै पनि छैनन्, नन्द बाबा पनि हुनुहुन्न, कुनै धन सम्पत्ति पनि छैन, कोही पनि छैन, त्यहाँ बाबु त्यसो नभन, तिमी जस्तो प्यारो कोही छ, के के भन्नु मिल्छ भन्दै घुम्नु भएछ। त्यहाँबाट भगवान्ले विचार गर्नुभएछ कि बुढी आमाको कतिको रहेछ त कुरो, विचार गर्नु पर्यो भन्नुभएछ। र भित्र त ठुलो कराईमा दुध बसालेको रहेछ के अरे, हिजो आज रिमोट लाउने भन्छन् नि, त्यस्तै उसो भने रिमोट खाँचो थिएन के अरे, त्यो आगोमा रिमोट लगाइदिनु भएछ। दन्केर आगो बलेपछि झर्र त कराईको दुध उम्ल्यो, कराईको दुध उम्लेपछि त अनि छोड्नु पर्यो नि, झ्याप्प त्यहाँ छोडेर दुधका पछि दौडाउनु भएछ। ए यी बुढीको त माया एकातिर लोक चार मतिर भन्नु यत्रा बेर तिमीभन्दा प्यारो केही छैन भनिन् मसँग, माया त त्यो एक कराई दुधमा पो रहेछ, मलाई फ्याँकेर, मलाई पाखा फ्याँकेर त दुधका पछि दौडिनु भने यिनका तमासा देखाउँछ भन्नुभएछ। र ऊ त दही मथन लागेको कोठातिर पस्नु भएछ, जानुभएछ र त्यो ठेकाहरू फोरिदिने, दही गराइदिने, त्यस्तो किसिमको चमत्कार गर्न थाल्नुभयो। त्यहाँ त जब भगवान्ले लीला गरेर लाएपछि त दुग्ध समुद्र, दधि समुद्र, घृत समुद्र, सबै समुद्र पो आए त्यहाँ त। तिनै समुद्रका रस आएर हामीले यहाँ खाएको छौँ नि अहिले पनि। तिनै हुन् यहाँ आउने दुग्ध समुद्र आएर हाम्रा अन्नादिहरूमा दुध पर्छ नि पहिले। घृत समुद्र, ती गाई भैँसीबाट घिउ आउँछन्, त्यही घृत समुद्रका रस हुन् तिनीहरू। यस्ता किसिमसँग उहाँ त सबै आएर भगवान् जब लीला गर्न थाल्नु भएको थियो, दहीको त ताल पो पऱ्यो त्यहाँ त, पौडन थाल्नुभयो। उता त दुध चलाएर नौलनी बनाएर आउँदाखेरिमा त आफूले राखेको ठाउँमा छोरो हेर्दा त छैन, कता गयो? उतातिर त भल बगेको दुध र दहीको त। यसले भ्यायो, ओहो भन्नु त भनेको थिएँ अघि गोपिनीहरूले, तिम्रो छोराले सबै कुरो भ्यायो, पिट्ने गर भनेको थिएँ, मैले माया मानेर पिट्न सकिनँ, अब यसलाई नपिटी छोडिदिने र हातमा बेतको छडी लिएर दौडनु भयो। बोले यशोदा मैया कि कृष्ण बलराम के जब त्यहाँ के गर्नुभएको थियो भने त्यो नौनीका डल्ला लिएर कोही बानरहरूलाई खान दिने अरे, कोही आफूले खाने अरे, कोही के गर्ने अरे, उता लुकेर चोरे झैँ पनि गर्ने अरे, यसो यसो डराए झैँ पनि गर्ने अरे, यस्तो किसिमको गरेको देख्नुभयो उतातिरबाट। त्यहाँपछि यसलाई अब नपिटी छोडिदिनु भनेर हातमा बेतको छडी लिएर जानुभयो। भगवान् कृष्ण पनि डराए झैँ गरेर अँध्यारो अँध्यारो गर्दै गर्दै सुस्त सुस्त भाग्न थाल्नुभयो अरे। बाललीला कस्तामा जहाँ भगवान् कृष्ण जहाँ जानुभयो जम्मै सबै त्यहीँ हुन्छन्, के खाँचो छ। त्यहाँबाट जानुभयो, अलि परै परै जानुभयो, सुस्त सुस्त भेटाए जस्तो पनि भइदिने, तर छोप्न नसकिने, यसलाई छोडिदिन भन्दै त्यो रिसले क्या जानुभएको छ, हातमा छडी लिनुभएको छ, अलि परै पुग्नुभयो। अनि बुढी आमा थाक्नुभयो, साह्रै नै भयो नि धेरै थकाउन त भनेर त्यहाँबाट उभिदिनु भएछ। च्याप्प हात समात्नुभयो, पिट्न त हात किन लाग्थ्यो र बिचरा, माया छ। छडी फाल्नुभयो, छोप्नुभयो। त्यहाँपछि गोपिनीहरूलाई बोलाउने, ए गोपिनी त्यहाँ गाईको दाउलोले यसलाई बाँध्छु मैले भन्नुभयो र अनि उनले गाईका दाउला ल्याएर दिने बान्नुभयो। अब बान्नुभयो, पेटमा त बान्नुभयो, फेरि अर्कोपट्टि कता बान्ने, अनि उता उलखलमा बान्नुभएछ। उलखलमा बान्नुभयो, पेटमा बान्न लाग्दा त लिएर गयो, यति त्यो दाउलाले पुग्दो रहेनछ अरे क्या। हामीले घाँसो मुठो बान्ने झैँ भए त कसक्क पारिन्थ्यो होला। अब उहाँ बिचरा माया लागेको छ, उसलाई दुख्नेरी बाँध्नु पनि सकिया छैन,